नमस्कार, मेरो नाम भिष्म सिटौला अनि अहिले तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल ज्ञान चौतारी। मेरो स्वास्थ्यले त्यति साथ दिइरहेको अवस्था थिएन, तथापि फोन, फेसबुक र विभिन्न माध्यमबाट कम्प्युटर सहायक अपरेटरको तयारीको लागि केही सामग्री प्रस्तुत गरिदिनु भए हुन्थ्यो भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको हुँदा तपाईहरुलाई आज मैले जानेको विषयमा, मैले अनुभव गरेको विषयमा तपाईहरुलाई सानो भिडियो प्रस्तुत गर्दैछु। तपाईहरुलाई म आफैले अनुभव गरेका केही विषयवस्तु र मैले दैनिक कामकाजमा गर्नुपरेका अनुभवका आधारमा तपाईहरुलाई यो सामग्री म प्रस्तुत गर्दैछु। र सहायक कम्प्युटर अपरेटरको लागि चाहिँ जम्मा हाम्रो प्र्याक्टिकल सेक्सन 50 अङ्कको हुन्छ। 50 अङ्कमध्ये तपाईहरुले नेपाली टाइप अथवा देवनागरिक टाइपिङ 15 मार्क्सको गर्नुपर्ने हुन्छ, जसलाई 10 मिनट समय छुट्याइएको हुन्छ। त्यस्तै इङ्ग्लिस टाइपिङ, यसमा एउटा क्वेसन हुन्छ र यसमा 5 मार्क्स दिएको हुन्छ र यो 5 मिनटमा सक्नुपर्ने हुन्छ। त्यस्तै वर्ड प्रोसेसिङ अर्थात् माइक्रोसफ्ट वर्ड, यसमा एउटा प्रश्न 12 अङ्कको सोधिन्छ यहाँ। त्यस्तै गरी इलेक्ट्रोनिक स्प्रेडसिट भनेको माइक्रोसफ्ट एक्सेल, यसमा एउटा प्रश्न 12 नै अङ्कको। र डाटाबेस म्यानेजमेन्ट सिस्टम अथवा हामी एमएस एक्सेस पनि भन्छौँ, जसबाट एउटा प्रश्न 3 अङ्कको सोधिन्छ। त्यस्तै प्रेजेन्टेसन सिस्टम अथवा पावर पोइन्ट भन्छौँ हामी, त्यसबाट एउटा प्रश्न 3 अङ्क गरेर जम्मा 50 अङ्कको परीक्षा हुन्छ। सो मध्ये पनि परीक्षालाई दुई खण्डमा विभाजन गरिएको हुन्छ। र सबैभन्दा पहिला तपाईहरूले नेपाली टाइप गर्नुपर्ने हुन्छ। त्यस पछाडि 15 मिनटको समय पछाडि पुनः तपाईहरूलाई अङ्ग्रेजी टाइपिङको लागि टाइपिङ टेक्स्ट दिइन्छ र त्यो 5 मिनटको समयभित्र तपाईहरूले सक्नुपर्ने हुन्छ। र त्यस पछाडिको समयमा बाँकी रहेका अरू 30 अङ्कको प्रश्नहरूको सेट दिइन्छ, जुन छुट्टै सेट दिइन्छ र त्यसमा चाहिँ यो प्रश्न यति नै मिनटमा सक्नुपर्छ भन्ने हुँदैन। तपाईले आफ्नो समय मिलाएर 30 अङ्कको प्रश्नलाई तलमाथि अगाडि पछाडि जुनसुकै गरेर भए पनि 30 मिनटभित्र सक्नुपर्ने हुन्छ। र अब परीक्षाको तपाईँ प्र्याक्टिकल परीक्षा दिन गइसकेपछि तपाईले सबैभन्दा सुरुमा गर्नुपर्ने अथवा ख्याल गर्नुपर्ने कुराहरूको बारेमा म तपाईलाई बताउँदैछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईलाई सानो भए पनि सहयोग पुग्नेछ भन्ने मेरो अपेक्षा छ। तपाईलाई प्र्याक्टिकलको लागि प्र्याक्टिकल हलमा प्रवेश गर्ने बित्तिकै सबैभन्दा पहिला त्यहाँ विभिन्न 6, 7, 8 अथवा ठाउँ अनुसारको ग्रुप अनुसारको कम्प्युटरहरू नम्बरिङ गरेर राखिएका हुन्छन्, 1 देखि 6, 7, 8 कतिवटासम्म छ त्यतिसम्म। र सबैभन्दा सुरुमा तपाईलाई त्यहाँ चिट्ठा गराइन्छ र तपाईको भागमा जति नम्बर चिट्ठा पर्छ तपाईले त्यति नम्बरको कम्प्युटरमा गएर बस्नुपर्ने हुन्छ। र त्यहाँ गएर बसिसकेपछि तपाईले प्रयोग गर्ने कम्प्युटरको सिस्टम चेक गर्ने, फन्टहरू आफूले प्रयोग गर्ने छ छैन, अथवा युनिकोडहरू गर्नुहुन्छ भने कुन युनिकोड गर्नुहुन्छ, इन्स्टल भएको छ कि छैन, यी सबै कुराहरू हेर्नको लागि तपाईलाई समय दिइन्छ। तपाईको आवश्यकता अनुसार समय पर्याप्त हुन्छ र त्यो बिचमा तपाईले सबै आफूले प्रयोग गर्ने गरेका फन्ट सेटिङहरू छन् छैनन् त्यो हेर्न सक्नुहुन्छ। र त्यति गरिसकेपछि तपाईलाई त्यसपछि भने कम्प्युटरको कुनै पनि सेटिङ अथवा केही पनि चलाउन दिइँदैन र तपाईको परीक्षाको समय सुरु हुन्छ। र सबैभन्दा सुरुमा तपाईलाई निर्देशन दिइन्छ अथवा तपाई सबैजनालाई पहिला डेस्कटपमा एउटा फोल्डर बनाउनु पर्ने हुन्छ तपाईहरूले, र त्यो फोल्डरमा आफ्नो नाम र सिम्बल नम्बर लेख्नुपर्ने हुन्छ। जस्तो यहाँ हेर्नुहोला, ठ्याक्कै यस्तै नै हुन्छ। सबैभन्दा पहिला डेस्कटपमा हामी राइट क्लिक गर्छौँ, न्यूमा जान्छौँ, फोल्डरमा जान्छौँ र फोल्डरको नाम BHISMA भिष्म। अब मेरो सिम्बल नम्बर मानौँ 102 यो छ, यो टाइप गरेँ मैले, फोल्डर बन्यो। फोल्डरलाई खोल्नुहोस्। अब फोल्डरभित्र हामीले प्र्याक्टिकलमा गर्नुपर्ने सबै क्वेसनको लागि छुट्टा छुट्टै फाइल बनाउनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले माइक्रोसफ्ट वर्डमा नेपाली टाइप गर्नु पर्ने भएकोले गर्दा हामी राइट क्लिक गरेर न्यूमा जान्छौँ न्यूमा गइसकेपछि माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्टमा जान्छौँ र त्यहाँ गइसकेपछि यसलाई हामी देवनागरीलाई क्यापिटल डी अनि आफ्नो सिम्बल नम्बरले जनाउँ। लगभग यस्तै तरिकाले तपाईले फाइलहरू बनाउनु पर्ने हुन्छ। केही फरक भए पनि प्रक्रिया यही हुन्छ। इन्टर हानौँ, वर्डको फाइल तयार भयो। नेपाली टाइपिङको लागि फाइल बनाइसकेपछि तपाईले रोमन टाइपको लागि अथवा अङ्ग्रेजी टाइपिङको लागि राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस्, माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्ट गर्नुहोस्। यसलाई देवनागरीलाई टी अथवा त्यहाँ कुनै अङ्क लेटर सङ्केत गरिन्छ, टीसँग 102 लेखौँ। त्यस पछाडि टाइपिङको दुईटा फाइल बनिसक्यो। अब यस पछाडि माइक्रोसफ्ट वर्डको प्र्याक्टिस गर्ने फाइल अथवा एन्सर गर्ने फाइल हामीलाई बनाउनु पर्ने हुन्छ। न्यूमा जाउँ, माइक्रोसफ्ट अफिस डकुमेन्ट, र यसमा तपाईले वर्डको डब्लु 102 लेख्नुपर्ने हुन्छ। रोल नम्बर लेख्दा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब त्यस्तै एक्सेलको क्वेसन सोल्युसन गर्ने माइक्रोसफ्ट अफिस एक्सेल वर्कसिट भनेर एक्सेलको ई अनि 102 लेख्नुपर्ने हुन्छ। एक्सेल सकिसकेपछि पावर पोइन्टको क्वेसन पनि हामीले गर्नुपर्ने हुन्छ। पावर पोइन्टको लागि माइक्रोसफ्ट अफिस पावर पोइन्ट P 102 यति गर्नुपर्ने हुन्छ। त्यस्तै अब हाम्रो बाँकी रहेको डाटाबेस माइक्रोसफ्ट एक्सेसको फाइल छ, यसको लागि न्यूमा गएर माइक्रोसफ्ट अफिस एक्सेस, अब एक्सेसको ए 102 गर्नुपर्ने हुन्छ। यहाँ हाम्रा छवटा क्वेसनको लागि 1 2 3 4 5 6 छवटै फाइलहरू तयार भएका छन्। अब यी फाइल तयार गरिसकेपछि हामीलाई सबैभन्दा अगाडि नेपाली टाइपिङको प्रश्न दिइन्छ, त्यो सक्ने, त्यस पछाडि अङ्ग्रेजी टाइपिङको दिइन्छ, त्यो सक्ने, र त्यसपछि बाँकी रहेका अरू चारवटा प्रश्नको एउटा सेट दिइन्छ। त्यसलाई तपाईँले आफ्नो अनुकूलमा जसरी अनुकूल हुन्छ त्यसरी गर्नुपर्ने हुन्छ। र यहाँनिर मेरो सल्लाह तपाईँहरूलाई के छ भने टाइपिङको लागि तपाईँहरूले के गर्नुहोस्, आजैदेखि के गर्दै गर्नुहोस् भने किबोर्डको अलिकति हाइटमा अग्लो ठाउँमा राख्नुहोस्, कहिलेकाहीँ अलि होचोमा राखेर प्र्याक्टिस गर्नुहोस्, कहिले बाहिर खाली ठाउँमा राखेर गर्नुहोस्, अथवा सधैँ एकै खालको ठाउँमा राखेर किबोर्ड प्रयोग नगर्नुहोस्। त्यसले गर्दा तपाईँलाई थोरै पछि ठाउँ अथवा त्यसको हाइटहरू चेन्ज हुने बित्तिकै समस्या हुन्छ। त्यसबाट केही राहत मिल्छ अहिलेदेखि नै फरक फरक ठाउँबाट टाइपिङ गर्नुभयो भने। त्यस पछाडि फन्टहरू सधैँ एउटै प्रयोग गर्नुहोस् र अब यदि पुरानो फन्टहरू प्रीतिहरू गर्नुहुन्छ भने त्यसमै गर्नुहोस् र युनिकोडहरू यदि गर्नुहुन्छ भने युनिकोडमै गर्नुहोस्। फन्ट चेन्ज गरेर अथवा दुईटा फन्टमा अथवा दुईटा सिस्टममा कहिल्यै टाइप नगर्नुहोस्। र तपाईहरूले टाइप गर्दा चाहिँ सधैँ एक बरु ढिलो गर्नुहोस् तर शुद्ध गर्ने बानी गर्नुहोस्। जस्तो अशुद्ध भयो, 4-5 वटा अक्षरको एउटा वर्ड लेख्नु भएको छ र त्यो यदि सुरुको अक्षर बिग्रिएछ भने तपाईँले त्यसलाई काटेर आउँदाखेरि 3-4 वटा की थिचेर काट्नुपर्छ र फेरि 3-4 वटा की थिचिसकेपछि मात्रै त्यो शब्द पूर्ण हुन्छ। त्यसले गर्दा सकेसम्म शुद्ध लेख्नुहोस् र काहीँ यदि गल्ती भइहाल्यो अथवा मिस्टेक भएको देख्नुभयो भने त्यसलाई काटेर बनाउने भन्दा पनि अर्को शब्द लेख्नेतिर जानुभयो भने नै तपाईँलाई फाइदा हुन्छ, किनकि त्यो काटिन्जेलको समयमा तपाईँले अर्को एउटा शब्द पनि लेख्न सक्नुहुन्छ। र नेपाली टाइप राम्रो हुने र कसैको अङ्ग्रेजी टाइप एकदम कम हुने पनि हुन्छ। यदि त्यस्तो छ भने धेरैको त त्यो नहोला, नेपाली अलिक कम नै हुन्छ। र यदि तपाईँको अङ्ग्रेजी टाइपिङ एकदमै कमजोर छ भने तपाईँलाई भरे अरू प्रश्नहरू एटेम्प गर्न, त्यहाँभित्र क्वेसनहरूमा भएका कुराहरू लेख्नको लागि पनि समय अलिकति गाह्रो हुन्छ। त्यसले गर्दा अङ्ग्रेजीलाई पनि साथसाथै तपाईँले लिएर जानुपर्ने हुन्छ। र टाइपिङ कति गर्नुपर्छ, के गर्नुपर्छ भनेर पनि धेरैजनाले सोध्ने गर्नुभएको छ। र टाइपिङ यति उति भन्दा पनि एभरेजमा हाम्रो यो टार्गेट जुन फुल 15 अङ्कको टाइप गर्ने लगभग कमै मात्रै 2% देखि 5%ले त्यति गरे भने 95%ले बाँकीले त्यो पुरा टार्गेट पुर्याउन सक्दैन। त्यसमा पनि 150 देखि 250 को बिचमा एभरेजमा गर्ने एकदमै धेरै हुन्छन् र 250 भन्दा माथि नेपाली पर मिनट पुर्याउनु हुनेको एकदम राम्रो मानिन्छ टाइपिङ।
शुद्ध 250 भन्दा माथि हुनु भनेको धेरै राम्रो हो। र अङ्ग्रेजीमा त प्राय गरी धेरैजनाले पुरा अङ्क पनि ल्याउनुहुन्छ र कमले केहीले 4 अङ्क अथवा 3 अङ्क पनि ल्याउनुहुन्छ। त्यसले त्यत्रो ठुलो तात्विक असर गर्दैन, किनभने तपाईँको सम्पूर्ण एभरेज सबै परीक्षाको एभरेज भएर मात्रै तपाईँको नतिजा आउने हो। र त्यस पछाडि तपाईँले टाइपिङको लागि डेस्कटप टाइमर भन्ने एउटा एप हुन्छ। त्यो एपलाई कम्प्युटरमा तपाईँले इन्स्टल गरेर ठ्याक्क टाइपिङ गर्दाखेरि आफ्नो टाइपिङ स्पिड कति छ त्यो चेक गर्न सक्नुहुन्छ। र अनि समय समयमा 2 दिन 3 दिन अथवा समय समयमा एउटा प्र्याक्टिकल सेटलाई ठ्याक्कै टाइमिङ हेरेर तपाईँले त्यो टाइमभित्र गरिसक्ने गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पछिको लागि सजिलो हुन्छ। र तपाईँले पछिको लागि टाइपिङ बाहेकका क्वेसनहरू गर्दा चाहिँ सबैभन्दा पहिला वर्डको क्वेसन नै हुन्छ, 12 अङ्कको हुन्छ, 12 मिनट समय हुन्छ। तपाईँले कम्तीमा 12 अङ्कको वर्डको क्वेसनलाई चाहिँ 8 देखि 10 मिनटसम्ममा सक्नुभयो भने एक्सलको लागि तपाईँलाई अलिकति समय हुन्छ। र सबैभन्दा धेरै परीक्षार्थीलाई समस्या गर्ने भनेको पनि एक्सलकै कारणले हो। र एक्सलमा सानो फर्मुलामा त्रुटि आयो भने तपाईँलाई धेरै नै समस्या पर्न सक्छ। यसले गर्दा तपाईँले वर्डबाट, पावर पोइन्टबाट, डाटाबेसबाट सबै ठाउँबाट केही समय चाहिँ एक्सलको लागि थोरै समय बचाउनु भयो भने तपाईँलाई सजिलो पर्छ। र वर्डको एक सक्नुहोस्, एक्सलको सक्नुहोस्। एक्सलको क्वेसन गर्दा तपाईँलाई सर फर्मुला लगाउँदै जाँदा मिलिहाल्यो भने ठिकै छ, मिलेन भने त्यसलाई सट्ट छोडिदिएर अरू क्वेसन सबै एटेम्प गरिसक्नुहोस्। र त्यस पछाडि पुनः आएर एक्सलको गर्नुभयो भने तपाईँलाई त्यो परीक्षामा आत्तिने समस्या पनि हुँदैन र पछाडिका क्वेसन छुट्ने समस्या पनि हुँदैन। र त्यो भयो भने तपाईँको एक्सलको केही नमिले पनि बाँकी पछाडिका प्रश्न र अगाडिका टाइपिङहरूबाट तपाईँको अङ्क एभरेजमा माथि आउने हुन्छ। यो मेरो सल्लाह भयो। र अब यसपछिका भिडियोहरू तपाईँहरूलाई केही दिन मैले सहयोग गर्नका लागि सहायक अपरेटर अथवा कम्प्युटर अपरेटर अथवा खरदार, सुब्बा जोसुकैका लागि पनि कम्प्युटरको जाँच, प्र्याक्टिकल जाँच हुने भएकोले गर्दा यसपछिको भिडियोले तपाईँहरू सबै किसिमको जाँच लेख्ने, लोकसेवाको जाँच लेख्ने परीक्षार्थीलाई सहयोग हुनेछ भन्ने मैले ठानेको छु। र यस्तै यस्तै भिडियो प्रस्तुत गर्दै जानेछु। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्नुहोला। र कस्तो खालको तपाईँलाई यदि कस्तो कस्तो खालको भिडियो अथवा कस्तो खालको सामग्री आवश्यकता परेको छ त्यो कुरा पनि कमेन्टमा उल्लेख गर्नुभयो भने म सकेसम्म त्यस विषयमा जानकारी दिने कोसिस गर्नेछु। म धेरै विज्ञ त होइन, तर 1-2 वर्ष अगाडि तपाईँहरूले जस्तै मैले पनि लोकसेवाका लिखित प्र्याक्टिकल गर्दै गर्दै कम्प्युटर अपरेटरकै एक्जाम पास गरेको हुँ। त्यो पनि राम्रो पोजिसनमा पास गरेको थिएँ। त्यसले गर्दा मैले जानेका केही आइडियाहरू र केही प्रब्लमहरू तपाईँहरूलाई सोलुसन गरेर देखाउनेछु। हवस् त, धन्यवाद।